संगठित संस्था तह 4-5 को आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर अब इक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई यस क्लासमा स्वागत छ। आज मिति 2083 साउन महिनाको 12 गते मङ्गलबार। आजको यस क्लासमा हजुरहरूलाई मैले तपाईँको चाहिँ भूगोल, वातावरण र जनसङ्ख्या भन्ने च्याप्टर अन्तर्गत तपाईँहरूलाई चाहिँ नेपालको भूगोलबाट मैले क्वेसनहरू प्र्याक्टिस गराउने छु है। नेपालको भूगोलबाट पनि तपाईँलाई चाहिँ भौगोलिक अवस्थाबाट आजको यस क्लासमा मैले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउने छु है। तपाईँहरूले चाहिँ अब पढ्नुपर्ने के के छ है, थोरै तपाईँलाई चाहिँ मैले जानकारी गराउँछु, त्यसपछि यो प्र्याक्टिस सेसनतर्फ तपाईँलाई मैले अगाडि लैजाउँला है। अब तपाईँले चाहिँ भूगोल, वातावरण र जनसङ्ख्या भन्ने च्याप्टर छ हेर्नुहोस् है। जतिले पनि सङ्गठित संस्थाको तह 4 को तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले यो भूगोल, वातावरण र जनसङ्ख्या भन्ने च्याप्टरलाई पढ्नुपर्छ है। च्याप्टरबाट क्वेसनहरू पढ्नुपर्छ। यसमा तपाईँले पढ्नुपर्ने भनेको विश्वको भूगोल पढ्नु पर्यो हेर्नुहोस् है। विश्वको भूगोल भित्र पनि तपाईँले चाहिँ महादेश, महासागर, अक्षांश, देशान्तर अनि त्यसै गरी तपाईँको चाहिँ पर्वत श्रृङ्खला, नदी र ताल सम्बन्धी चाहिँ पढ्नुपर्छ। अनि त्यसै गरी अर्को तपाईँको चाहिँ नेपालको भूगोल छ है। यो नेपालको भूगोलभित्र तपाईँले चाहिँ भौगोलिक अवस्था सम्बन्धी पढ्नुपर्छ, धरातलीय है, विशेषता धरातलीय स्वरूप सम्बन्धी पढ्नुपर्छ, भौगोलिक स्वरूप भयो, प्राकृतिक स्रोत साधनहरू भयो हैन, त्यसै गरी तपाईँको चाहिँ हावापानी भयो र जनजीवन सम्बन्धी पढ्नुपर्छ है त। अनि त्यसै गरी अर्को तपाईँको चाहिँ टपिक छ पर्यावरण, जैविक विविधता भन्ने छ, दिगो विकास छ, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, जनसङ्ख्या, सहरीकरण, बसोबास भन्ने छ। यो तीनवटा टपिकबाट है, यो तीनवटा टपिकबाट चाहिँ हजुरलाई 10 अङ्कको क्वेसन सोधिन्छ हेर्नुहोस् है। र आजको यस क्लासमा तपाईँहरूलाई चाहिँ मैले यो नेपालको भूगोलभित्र पनि है भौगोलिक अवस्थाबाट क्वेसनहरू प्र्याक्टिस गराउँछु। सबैजना बसेर यो क्लासमा चाहिँ मजाले हजुरले प्र्याक्टिस गर्नुहोला है। ल अब हेर्नुहोस् त, आजको हजुरको पहिलो क्वेसन छ है। मैले हजुरलाई प्र्याक्टिस सेसनतर्फ लैजान्छु। पहिलो क्वेसनले के भन्दैछ भन्दा हेर्नुहोस् त, नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानेर कहिले निर्धारण गरिएको हो भन्ने क्वेसन छ हेर्नुहोस् है। नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानेर है कहिले निर्धारण गरिएको हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोस्। अप्सन एमा विक्रम सम्वत 2040 वैशाखको 1 गते, बीमा तपाईँको चाहिँ विक्रम सम्वत 2042 है वैशाखको 1 गते, त्यसै गरी सीमा विक्रम सम्वत 2045 वैशाखको 1 गते र अप्सन डीमा विक्रम सम्वत 2050 वैशाखको 1 गते। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला। नेपालको प्रमाणिक समय है गौरीशङ्कर हिमाललाई आधार मानेर कहिले निर्धारण गरिएको हो भन्ने क्वेसन है। ल भन्नुहोस् त कहिले रहेछ। Option number B B B भन्नुभएको छ, विक्रम सम्वत है तपाईँको चाहिँ 2042 वैशाखको 1 गते है। विक्रम सम्वत 2042 वैशाखको 1 गते चाहिँ नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरिएको हेर्नुहोस् है। ल त्यसै गरी अब अर्को क्वेसन हेर्नु होला है। क्वेसन नम्बर 2 मा हेर्नुहोस् त। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्दा नेपालबाट सबैभन्दा नजिकको समुद्र कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। नेपालबाट सबैभन्दा नजिकको समुद्र कुन हो भन्ने क्वेसन छ। अप्सन एमा अरब सागर, बीमा रातो सागर, सीमा भूमध्य सागर, अप्सन डीमा बङ्गालको खाडी। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला। र यदि तपाईँले चाहिँ अहिलेसम्म पनि क्लास लिन सक्नु भएको छैन है, क्लास लिने हो भने हजुरले नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ है। 97 67 95 0855 यो नम्बरमा चाहिँ हजुरले कन्ट्याक्ट गर्नुहोला। यदि तपाईँ चाहिँ यो सङ्गठित संस्थाको इक्जाममा फेल हुनुभयो भने है, अब तपाईँको यो 2083 मा आउने भ्याकेन्सीहरू छ नि, जुन तपाईँको चाहिँ सार्वजनिक संस्थानहरू जस्तो तपाईँको चाहिँ नेपाल टेलिकम भयो होइन, नेपाल विद्युत प्राधिकरण भयो है, अनि तपाईँको चाहिँ 4वटा सरकारी ब्याङ्कहरू भए होइन, त्यसै गरी तपाईँको चाहिँ नागरिक लगानी कोष भयो, हो यिनीहरूको चाहिँ यिनी संस्थाहरूको मेन इक्जाम दिन पाउनुहुन्न हेर्नुहोस् है। यदि तपाईँ चाहिँ यो तपाईँले चाहिँ यो तपाईँको चाहिँ यो सङ्गठित संस्थाको है प्री टेस्टमा फेल हुनुभयो भनेपछि है। ल भन्नुहोस् त के भन्नुभएको छ। Option number D D D भन्दै हुनुहुन्छ बङ्गालको खाडी है। नेपालबाट सबैभन्दा नजिकको समुद्र भनेपछि बङ्गालको खाडी है। ल सबैले मिलाउनु भएको छ। त्यसै गरी अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 3 ले के भन्दैछ हेर्नुहोस्।
नेपाल है, नेपाल चीन सीमाको चाहिँ सबैभन्दा नजिकको बस्ती कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। नेपाल चीन सीमाको सबैभन्दा नजिकको बस्ती कुन हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोस्। अप्सन एमा सेरा बस्ती, बीमा नाम्चे बजार, सीमा तातोपानी, अप्सन डीमा हेर्नुहुन्छ भने लोमाङथाङ। भन्नुहोस् के हुन सक्ला यस क्वेसनको राइट एन्सर है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भनिदिनुहोस् त। नेपाल चीन सीमाको सबैभन्दा नजिकको बस्ती कुन हो भन्छ क्वेसनले है। नेपाल चीन सीमाको सबैभन्दा नजिकको बस्ती कुन हो भन्छ क्वेसनले। ल सबैले मिलाउने कोसिस गर्नुहोस्। हामीसँग क्लास के के हुन्छ थाहा छ नि? यदि तपाईँले चाहिँ खरिदार नाइब सुब्बाको क्लास लिने हो भन्नुहुन्छ भने पनि नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, 9767950855 है। सङ्गठित संस्था तह 4-5 को क्लास लिने हो भन्नुहुन्छ भने पनि नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है, नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। ल के रहेछ यसको एन्सर? यसको एन्सर के रहेछ? अप्सन ए भन्नुभएको छ सेरा बस्ती है। अप्सन ए भनेकाले चाहिँ मिलाउनु भएको छ, मिस्टेक गरेकाले सच्याउने है, मिस्टेक गरेकाले सच्याउने। नेपाल चीन सीमाको सबैभन्दा नजिकको बस्ती भनेपछि सेरा बस्ती हो। हेर्नुहोस् है, सेरा बस्ती हो, जानिराख्नुहोस्, सेरा बस्ती है त। ल अब त्यसै गरी अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 4 ले के भन्दैछ भन्दा नेपालको सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो भन्ने क्वेसन। नेपालको सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोस्। अप्सन एमा धादिङ, बीमा गोरखा, सीमा सिन्धुली, अप्सन डीमा हेर्नुहुन्छ भने काभ्रे पलाञ्चोक। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले प्र्याक्टिस गर्नुहोस् त है। फर्म त भरिसक्नु भयो होला हैन, सङ्गठित संस्था तह 4-5 को फर्म भरिसक्नु भयो होला है। भर्नु भएको छैन भने फर्म भरिहाल्नुहोस् है, फर्म भरिहाल्नुहोस्। यदि तपाईँ चाहिँ यो प्रिटेस्टमा फेल हुनुभयो भने है तपाईँको चाहिँ 100 भन्दा बढी तपाईँको चाहिँ है तपाईँको चाहिँ सङ्गठित संस्थाहरू छन् हेर्नुहोस् है, सङ्गठित संस्थाहरू छन् हैन, त्यसको चाहिँ तपाईँले मेन इक्जाम दिन पाउनुहुन्न है यदि तपाईँ यो सङ्गठित संस्थाको इक्जाममा फेल हुनुभयो भने। ल भन्नुहोस् त नेपालको सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो रे? कुन रहेछ? कुन रहेछ? ल सबैले भन्नुहोस्, सबैले सिन्धुली हो, सिन्धुली है। नेपालको सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला भनेपछि सिन्धुली। सिन्धुली चाहिँ तपाईँको 10वटा जिल्लासँग सिमाना जोड्या छ है। कतिवटा? 10वटा जिल्लासँग सिमाना जोड्या छ हेर्नुहोस् है। ल अब त्यसपछि अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 5 ले के भन्दैछ? क्वेसन ध्यान दिने है। नेपालमा जम्मा गाउँपालिका कतिवटा छन् भन्छ क्वेसनले है। तपाईँलाई मैले बेसिकदेखि चाहिँ प्र्याक्टिस गराएन, अब बेसिकदेखि नै पढ्ने हो भने क्लास लिनु होला है। बेसिक एकदम बेसिकदेखि जिरो लेभलदेखि पढ्ने हो भने क्लास लिँदा बेटर। ल भन्नुहोस् त नेपालमा जम्मा गाउँपालिका कतिवटा छन्? 450 है। त्यसै गरी तपाईँको चाहिँ 460, 470, 480। नेपालमा जम्मा गाउँपालिका कतिवटा छन् है? जम्मा स्थानीय तह त थाहा पाइसक्नु भएको छ है। जम्मा तपाईँको चाहिँ स्थानीय तह कतिवटा? जम्मा स्थानीय तह भनेपछि तपाईँको चाहिँ हैन 753वटा स्थानीय तह छन् है। जम्मा तपाईँको चाहिँ 753वटा स्थानीय तह छ। हो यो 753वटा स्थानीय तह मध्ये जम्मा तपाईँको चाहिँ गाउँपालिका कतिवटा छन् भन्ने क्वेसनले है। गाउँपालिका चाहिँ कतिवटा ल भन्नुहोस् त? 460वटा हो, 460वटा। Option number B B B भन्नुभएको छ है। 460वटा। कति रहेछ? 460वटा। ल अब त्यसै गरी क्वेसन नम्बर 6 मा हेर्नुहोस्। नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो भन्छ क्वेसनले है। नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने चामे गाउँपालिका, बीमा तपाईँको नामखा गाउँपालिका, सीमा सैपाल गाउँपालिका, अप्सन डीमा दामोदर कुण्ड गाउँपालिका। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले मिलाउनुहोस् त। नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन होला? नेपालको सबैभन्दा ठुलो गाउँपालिका है जान्नुपर्छ हेर्नुहोस् है, जान्नुपर्छ नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो, सानो गाउँपालिका कुन हो हैन, जान्नुपर्छ है, जान्नुपर्छ। ल फटाफट मिलाउनुहोस्, फटाफट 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 है, फटाफट फटाफट। के भन्नुभयो? Option number B B B B भन्नुभएको छ, धेरैले मिलाउनु भएको छ है। नामखा गाउँपालिका तपाईँको चाहिँ हुम्ला जिल्लामा पर्छ है, हुम्ला जिल्लामा पर्छ।
बुझ्नुभयो नि? नेपालको सबैभन्दा ठुलो गाउँपालिका भनेपछि नाम्खा गाउँपालिका कुन जिल्लामा पर्छ भन्यो भने हुम्ला जिल्लामा पर्छ। अब सबैभन्दा सानो गाउँपालिका पनि सोधिएला है, नेपालको सबैभन्दा सानो गाउँपालिका हैन, तपाईँको चाहिँ सानो गाउँपालिका सोध्यो भने तपाईँले के भन्नुहुन्छ ल भन्नुहोस् त? नेपालको सबैभन्दा सानो गाउँपालिकाको नाम भन्नुहोस्। ठुलो गाउँपालिकाको नाम थाहा भइसक्नु भयो, सबैभन्दा सानो गाउँपालिकाको नाम के होला? के होला ल भन्नुहोस् त? परवानीपुर गाउँपालिका है, परवानीपुर गाउँपालिका बारामा रहेको छ है, बारा जिल्लामा रहेको छ, जानिराख्नुहोस् है त, जानिराख्नुहोस्। नेपालको सबैभन्दा ठुलो गाउँपालिका भनेपछि नाम्खा गाउँपालिका हुम्ला जिल्लामा पर्छ। अनि सानो गाउँपालिका सोध्यो भने परवानीपुर गाउँपालिका बारा जिल्लामा पर्छ है। ल ठिक छ, मिलाउनु भएको छ, भनी पनि राख्नु भएको छ है, पढ्नु पर्यो है त। ल क्वेसन नम्बर 7 हेर्नुहोस् त, नयाँ मुलुक भनेर चिनिने जिल्ला कतिवटा छन् भन्छ क्वेसनले, हेर्नुहोस् है, क्वेसन बुझ्नु पर्यो है, क्वेसन बुझ्नु पर्यो। नयाँ मुलुक भनेर चिनिने जिल्ला कतिवटा छन्? एकवटा, दुईवटा, तिनवटा, चारवटा, भन्नुहोस् त कतिवटा? थोरै टाइम लिएर तपाईँहरूलाई मैले प्र्याक्टिस गराइहालेँ है। अब यसपछि लगत्तै मेरो क्लासहरू हुन्छ है, यदि तपाईँले चाहिँ क्लास लिन सक्नु भएको छैन है, क्लास लिएर म पढ्छु भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है त। सरले पढाएको राम्रो लाग्छ भने है, लिनै पर्छ भन्ने छैन, सरले पढाएको राम्रो लाग्छ बुझिन्छ भने क्लास लिनु होला। ल भन्नुहोस् त, नयाँ मुलुक भनेर चिनिने है जिल्ला कतिवटा छन्? कतिवटा? ल सबैले भन्नुहोस् त कतिवटा? चारवटा, चारवटा, चारवटा है, चारवटा रहेका छन् है, चारवटा रहेका छन्। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, त्यही त हो हैन। ल अब त्यसै गरी क्वेसन नम्बर 8 मा हेर्नुहोस् त, क्वेसन नम्बर 8 ले के भन्छ? नेपालको सबैभन्दा पश्चिमी है सिमानासम्म पुगेको जिल्ला कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। ल नेपालको सबैभन्दा पश्चिमी सिमानासम्म पुगेको जिल्ला कुन हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोस्, अप्सन एमा डडेलधुरा, बीमा बैतडी, सीमा कञ्चनपुर, अप्सन डीमा दार्चुला। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैले मिलाउनुहुन्छ है, नेपालको भूगोल हेर्दै हुनुहुन्छ, नेपालको भूगोलभित्र पनि तपाईँलाई चाहिँ मैले भौगोलिक अवस्थाबाट क्वेसनहरू प्र्याक्टिस गराउँदैछु है। ल भनिदिनुहोस् त हजुरहरूलाई, मिलाइदिनुहोस्, नेपालको सबैभन्दा पश्चिमी सिमानासम्म पुगेको जिल्ला कुन होला? नेपालको सबैभन्दा पश्चिमी सिमानासम्म पुगेको जिल्ला कुन होला? ल सबैले मिलाउनु पर्यो है। मैले हेरिरहेको छु, हेर्नुहोस् तपाईँहरूले कमेन्ट गरेको, तपाईँहरूले प्र्याक्टिस गर्नु भएको छ कि छैन है, कतिले मिलाउनु भएको छ, कतिले मिलाउनु भएको छैन, कतिले पढ्नु भएको छ, कतिले पढ्नु भएको छैन, सबै हेर्छु मैले यहाँबाट। ल भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस्, ल सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, के रहेछ? कञ्चनपुर है, कञ्चनपुर हो। हेर्नुहोस् नेपालको सबैभन्दा पश्चिमी सिमानासम्म पुगेको जिल्ला भनेपछि कञ्चनपुर है, कञ्चनपुर। ल अब त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 9 ले के भन्दैछ है, गौरीशङ्कर हिमाल कुन तपाईँको चाहिँ हिम श्रृङ्खला अन्तर्गत पर्दछ भन्ने क्वेसन हेर्नुहोस्। गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? अप्सन एमा हेर्नुहुन्छ भने महालङ्गुर हिम श्रृङ्खला, बीमा तपाईँको चाहिँ रोल्पालिङ हिम श्रृङ्खला, सीमा अन्नपूर्ण हिम श्रृङ्खला, अप्सन डीमा हेर्नुहुन्छ भने कञ्चनजङ्घा हिम श्रृङ्खला। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? मिलाउनु पर्यो है, यो क्वेसन पनि सबैले मिलाउनु पर्यो हेर्नुहोस् है, सबैले मिलाउनु पर्यो। अब सङ्गठित संस्था तह 4-5 को फर्म भर्नु भएको छैन भने फर्म भरिहाल्नुहोस् है। यदि तपाईँ चाहिँ त्यो सङ्गठित संस्थाको तह 4-5 को इक्जाममा फेल हुनुभयो है, प्रिटेस्टमा फेल हुनुभयो भने नेपाल टेलिकमको तपाईँले चाहिँ मेन इक्जाम दिन पाउनुहुन्न। त्यसै गरी नेपाल विद्युत प्राधिकरणको पनि मेन इक्जाम दिन पाउनुहुन्न है। अनि त्यसै गरी तपाईँको चाहिँ सरकारी ब्याङ्कहरू छन् हैन, त्यसको पनि मेन इक्जाम दिन पाउनुहुन्न। अनि नागरिक लगानी कोष है, मेन मेन तपाईँको चाहिँ संस्थानहरूको नाम भनिदिएको छु मैले, हो यिनीहरूको चाहिँ तपाईँले मेन इक्जाम दिन पाउनुहुन्न। ल भन्नुहोस् त, गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? रोल्पालिङ हिम श्रृङ्खला हैन, रोल्पालिङ हिम श्रृङ्खला है। ल ठिक छ, मिलाउनु भएको छ, पढ्नुपर्छ है, तपाईँको सजिलो गाह्रो भन्ने होइन, सबै पढ्नुपर्छ है, सबै क्वेसनहरू पढ्नुपर्छ हेर्नुहोस्, बुझ्नुभयो नि। ल अब त्यसै गरी क्वेसन नम्बर 10 हेर्नुहोस् त, हिमाली जिल्ला भएर पनि चीनलाई नछुने जिल्ला कतिवटा छन् भन्ने क्वेसन हेर्नुहोस्। हिमाली जिल्ला भएर पनि चीनलाई है, नछुने जिल्ला कतिवटा छन् भन्छ क्वेसनले। अप्सन एमा तपाईँको 4वटा है, त्यसै गरी बीमा हेर्नुहुन्छ भने तपाईँको 5वटा, सीमा 6वटा र अप्सन डीमा 7वटा। ल भन्नुहोस् त, हिमाली जिल्ला भएर पनि चीनलाई नछुने जिल्ला कतिवटा रहेछन्? कतिवटा रहेछन्? ल सबैले भन्नुहोस्, सबैजनाले है। अहिले लाइभ क्लासमा हुनुहुन्छ भने मजाले है, मैले प्र्याक्टिस गरिरहेको छु, क्वेसनहरू मजाले प्र्याक्टिस गर्नुहोस्। एकछिनपछि मैले रेकर्डेड राखिदिन्छु, युट्युबमा, टिकटकमा हुन्छ, फेसबुक पेजमा हुन्छ है। अनि अहिले मिस्टेक गरेका क्वेसनहरू रेकर्डेडमा हेरेर प्र्याक्टिस गर्ने हेर्नुहोस् है, मिलाउने कोसिस गर्ने। ल भन्नुहोस् त, हिमाली जिल्ला भएर पनि चीनलाई नछुने जिल्ला कतिवटा रे? कतिवटा? कतिवटा? छवटा, छवटा, छवटा होइन, छवटा जिल्लाहरू यहीँनिर छन्। हेर्नुहोस् त, जुम्ला भयो तपाईँको है, म्याग्दी भयो, त्यसै गरी तपाईँको चाहिँ रुकुम पूर्व भयो, कालीकोट भयो, बाजुरा, रामेछाप है। ल जानिराख्नु होला, यो मजाले पढ्नु पर्यो है, पढ्नु पर्यो। मैले राखिदिन्छु तपाईँको, रेकर्डेड हुन्छ युट्युबमै है त। ल त्यसै गरी क्वेसन नम्बर 11 हेर्नुहोस् त, नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला कुन हो भन्छ क्वेसनले है। नेपालको नक्सासँग मिल्दो जुल्दो आकृति भएको जिल्ला कुन हो? नेपालभित्रैको जिल्ला है। अप्सन एमा हेर्नुहुन्छ भने बागलुङ, बीमा म्याग्दी, सीमा कास्की, अप्सन डीमा गोरखा है। सजिलो गाह्रो क्वेसन भन्ने होइन, हेर्नुहोस् सबै पढ्नुपर्छ है। गाह्रो गाह्रो क्वेसन मात्रै पढ्ने, सजिला क्वेसन नहेर्ने। कहिलेकाहीँ सजिला क्वेसन पनि सोध्छ, कहिले गाह्रो क्वेसन पनि सोध्छ, सबै मिक्समा सोध्ने हो है। ल भन्नुहोस् त, ल भन्नुहोस्, नेपालको नक्सासँग मिल्दो जुल्दो आकृति भएको जिल्ला कुन हो? कुन चाहिँ होला? ल सबैले भन्नुहोस्, कुन चाहिँ होला? बागलुङ, बागलुङ, बागलुङ हो, बागलुङ भन्नुभएको छ है, बागलुङ जिल्ला। ल अब त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 12 मा है। क्वेसन नम्बर 12 ले के भन्दैछ हेर्नुहोस् त, महानगरपालिका र उपमहानगरपालिका दुवै नभएको प्रदेश कुन हो भन्छ क्वेसनले। हेर्नुहोस्, महानगरपालिका पनि नभएको, उपमहानगरपालिका पनि नभएको प्रदेश कुन हो त? अप्सन ए गण्डकी प्रदेश हो कि, बीमा तपाईँको कर्णाली प्रदेश हो कि, सीमा सुदूरपश्चिम प्रदेश हो कि, अप्सन डीमा कोशी प्रदेश होला है। क्वेसन मजाले बुझ्नु पर्यो है, पहिले मजाले क्वेसन बुझ्नुहोस्। महानगरपालिका र उपमहानगरपालिका दुवै नभएको प्रदेश कुन होला? दुवै नभएको प्रदेश, दुवै नभएको प्रदेश। ल भन्नुहोस् त, ल भन्नुहोस् सबैले है, सबैले भन्नुहोस्, सबैले भन्नुहोस् त। ल option number B B B भन्दै हुनुहुन्छ कर्णाली प्रदेश है, कर्णाली प्रदेश। ल ठिक छ, मिलाउनु भएको छ, कर्णाली प्रदेश है त, कर्णाली प्रदेश। त्यसै गरी क्वेसन नम्बर 13 हेर्नुहोस् अब, उत्तर हिमालदेखि दक्षिण चुरेसम्म फैलिएको जिल्ला कुन हो भन्छ क्वेसनले है। उत्तर हिमालदेखि दक्षिण चुरेसम्म फैलिएको जिल्ला कुन हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोस्, अप्सन एमा गोरखा, बीमा दोलखा, सीमा सिन्धुपाल्चोक, अप्सन डीमा रसुवा। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैले भन्नुहोस् त। यदि तपाईँले चाहिँ सङ्गठित संस्था तह 4-5 को क्लास अहिलेसम्म पनि लिन सक्नु भएको छैन है, राम्रो क्लासको खोजीमा हुनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, 97 67 95 0855 है। यदि क्लास लिने इच्छा छ भने है, सेल्फ स्टडी गर्दा पनि हुन्छ फेरि है, क्लासै लिनुहोस् चाहिँ भन्दैन, सेल्फ स्टडी गर्दा पनि हुन्छ। अब सेल्फ स्टडी गर्न सकिन्न, क्लास लिएर पढ्छु भन्नुहुन्छ भने अफिसियल नम्बर छ, यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्नुहोस् है। हामीसँग क्लास भनेको सङ्गठित संस्था तह 4-5 को क्लास वर्षैभरि चल्छ। त्यसै गरी तपाईँको चाहिँ नाइब सुब्बा खरिदार अनि त्यसै गरी 7वटै प्रदेशको है, प्रदेशतर्फ 7वटै प्रदेशको तह 4-5 को क्लास पनि हामीसँग वर्षैभरि चल्छ है। त्यो भएर क्लास लिने हो भने नम्बरमा कन्ट्याक्ट गर्नुहोला। क्लासै लिनुपर्छ भन्दैन हेर्नुहोस् है, सेल्फ स्टडी गरेर पनि धेरै विद्यार्थीले नाम निकालिसक्नु भएको छ। अलिकति गाह्रो हुन्छ, बाटो देखाउने मलाई सर चाहिन्छ, बाटो देखाउने एउटा व्यक्ति चाहिन्छ भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस् भने हो क्या है। क्लास लिएपछि धेरै ज्ञान हुन्छ, धेरै थाहा हुन्छ है। ल के भन्नुभयो, उत्तर हिमालदेखि दक्षिण चुरेसम्म फैलिएको जिल्ला कुन रहेछ? कुन रहेछ? ल भन्नुहोस् त, सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोक है, सिन्धुपाल्चोक। ल सिन्धुपाल्चोक। त्यसै गरी क्वेसन नम्बर 14 हेर्नुहोस्। अब क्वेसन नम्बर 14 ले के भन्दैछ? अब यो क्वेसन पनि सबैले मिलाउनुहुन्छ, मैले थाहा पाइसकेको छु है। नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका कुन हो? नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका कुन हो भन्ने क्वेसन। अप्सनहरू हेर्नुहोस्, अप्सन एमा तपाईँको चाहिँ फुङलिङ नगरपालिका, बीमा ठुलोबेरी नगरपालिका, सीमा जिरी नगरपालिका, अप्सन डीमा त्रिवेणी नगरपालिका। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला?
है। ल भन्नुहोस् त, नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका कुन हो? यो सबै तपाईँको चाहिँ नेपालको भूगोलबाट मात्रै ल्याएन नि त, यो सबै तपाईँको चाहिँ नेपालको भूगोलबाट होइन, तपाईँको चाहिँ अहिले मैले प्र्याक्टिस गराउन लागेको भनेको तपाईँको चाहिँ भौगोलिक अवस्थाबाट है, नेपालको भूगोलभित्र पनि भौगोलिक अवस्थाबाट है, भौगोलिक अवस्थाबाट क्वेसन प्र्याक्टिस गरायो तपाईँलाई है। यसबाट तपाईँको चाहिँ सजिला क्वेसनहरू पर्छन् क्या, बुझ्नुभयो नि? यसबाट सजिला क्वेसनहरू पर्छन्। अब तपाईँको चाहिँ अरू धेरै हेर्नुपर्ने छ है, गाह्रो गाह्रो क्वेसनहरू पछि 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 आउँछन्, हेर्नुहोस् है। ल भन्नुहोस् त, नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका कुन रहेछ? कुन रहेछ? ल सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। ठुलोभेरी नगरपालिका है, ठुलोभेरी नगरपालिका तपाईँको चाहिँ कुन जिल्लामा छ? डोल्पा जिल्लामा है, डोल्पा जिल्लामा, जान राख्नुहोस्, डोल्पा जिल्लामा है। नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका भनेपछि ठुलोभेरी नगरपालिका कुन जिल्लामा छ? डोल्पा जिल्लामा छ है, डोल्पा जिल्लामा छ। ल अब त्यसै गरी क्वेसन नम्बर 15 हेर्नुहोस् त हजुर। क्वेसन नम्बर 15 ले के भन्दैछ? क्वेसन ध्यान दिनु होला। 90% सिमाना नदीले छुट्याएको जिल्ला कुन हो भन्ने क्वेसन है। ल भन्नुहोस् त, 90% सिमाना नदीले छुट्याएको जिल्ला कुन हो भन्ने क्वेसन छ। अप्सन एमा कैलाली, बीमा कञ्चनपुर, सीमा बर्दिया, डीमा बाँके है। सजिलो क्वेसन छ भनेर पढ्नुहुन्न, त्यही क्वेसन आइदिएर आउँछ। गाह्रो क्वेसन छ भनेर पढ्नुहुन्न, त्यही क्वेसन आइदिएर आउँछ। सबै पढ्नु पर्यो क्या है, सजिलो गाह्रो भन्ने हुन्न। हेर्नुहोस्, तपाईँको सिलेबसमा भएका सबै कन्टेन्टहरू, तपाईँको सिलेबसमा भएका सबै क्वेसनहरू चाहिँ पढ्नु पर्यो है, छनौट गरेर राम्रोसँग पढ्नु पर्यो। हेर्नुहोस्, सही तरिका पढ्ने पनि तरिका हुन्छ, हेर्नुहोस् है, पढ्ने पनि तरिका हुन्छ, बुझ्नुभयो नि? पढ्ने पनि तरिका हुन्छ, त्यतिकै हावातालमा पढेर हुँदैन हेर्नुहोस् है, पढ्ने पनि तरिका हुन्छ। ल भन्नुहोस् त, 90% सिमाना नदीले छुट्याएको जिल्ला कुन रहेछ? कुन रहेछ? ल सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। कैलाली, कैलाली, कैलाली हो, कैलाली है, कैलाली। ल कैलाली। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 16 मा भारतलाई मात्र छुने प्रदेश कतिवटा छन्? अब यो क्वेसन पनि सजिलो छ भन्नुहुन्छ है, यही क्वेसन सोधिरहेछ हेर्नुहोस् है, यो क्वेसन धेरै पटक सोधिरहेछ, बुझ्नुभयो? भारतलाई मात्र छुने प्रदेश कतिवटा छन्? एकवटा, दुईवटा, तिनवटा, चारवटा हैन? भारतलाई मात्र छुने प्रदेश कतिवटा छन्? ल भन्नुहोस् त है, भारतलाई मात्र छुने प्रदेश कतिवटा छन्? यस्ता खालको क्वेसन जोडा मिलाउनेमा सोध्छ क्या, ख्याल गर्नु होला है। तपाईँलाई एमसिक्यूमा नसोधे पनि जोडा मिलाउनेमा सोधिदिन्छ, ख्याल गर्ने है, लेभल 2 मा सोध्छ। ल भन्नुहोस् त, भारतलाई मात्र छुने प्रदेश कतिवटा छन् है? भारतलाई मात्र छुने प्रदेश कतिवटा छन्? पढ्न जान्नु पर्यो है, क्वेसनहरू छनौट गर्न जान्नु पर्यो हेर्नुहोस्। ल भन्नुहोस् त, भारतलाई मात्र छुने प्रदेश कतिवटा? कतिवटा? दुईवटा हैन, दुईवटा, दुईवटा है। मधेस प्रदेश, ल मधेस प्रदेश र तपाईँको लुम्बिनी प्रदेश है भनी पनि सक्नु भएको छ। ल त्यसै गरी क्वेसन नम्बर 17 हेर्नुहोस्, नेपालबाट सबैभन्दा नजिकको महासागर कुन हो भन्छ क्वेसन हेर्नुहोस्। नेपालबाट सबैभन्दा नजिकको महासागर कुन हो भन्ने क्वेसन छ है। अप्सनहरू हेर्नु होला, अप्सन एमा प्रशान्त महासागर, बीमा हिन्द महासागर, सीमा आर्कटिक महासागर, अप्सन डीमा अटलान्टिक महासागर। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपालबाट सबैभन्दा नजिकको महासागर कुन हो भन्छ क्वेसनले है। नेपालबाट सबैभन्दा नजिकको महासागर कुन होला भन्नुहोस् त? नेपालबाट सबैभन्दा नजिकको महासागर कुन होला? नेपालबाट सबैभन्दा नजिकको महासागर, नेपालबाट सबैभन्दा नजिकको महासागर option number B B B भन्दै हुनुहुन्छ, धेरैले मिलाउनु भएको छ, हिन्द महासागर है, हिन्द महासागर। ल हिन्द महासागर, हिन्द महासागर। त्यसै गरी क्वेसन नम्बर 18 मा हेर्नुहोस्, क्वेसन नम्बर 18 ले के भन्दैछ? नेपालको नक्सासँग मिल्दो जुल्दो आकृति भएको ताल कुन हो भन्छ क्वेसन हेर्नुहोस् है। नेपालको नक्सासँग मिल्दो जुल्दो आकृति भएको ताल कुन हो? अप्सन एमा फेवा ताल, बीमा रारा ताल, सीमा तिम्बु पोखरी, अप्सन डीमा बेगनास ताल है। पढ्नुपर्छ, पढ्नुपर्छ है, पढ्नुपर्छ, एकदम मेहनत गर्नुपर्छ हेर्नुहोस् है। धेरै विद्यार्थीहरू यो फर्स्ट पेपर नै पास गर्न सक्नुहुन्न, राम्रोसँग पढ्न नजानेर क्या, के क्वेसन पढ्ने, के कस्ता क्वेसनहरू पढ्नुपर्छ, कस्ता क्वेसनलाई नपढ्ने, वो थाहा नै नपाएर धेरै विद्यार्थीले यही फर्स्ट पेपर, यही प्री टेस्टै पास गर्न सक्नुहुन्न है, प्री टेस्ट नै पास गर्न सक्नुहुन्न। हो त्यो भएर क्लास लिएपछि धेरै थाहा हुन्छ, सरले सिकाउनुहुन्छ होइन, के पढ्ने के नपढ्ने सबै सरले सिकाउनुहुन्छ नि त होइन र भने। ल मिलाइदिनुहोस् त, नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको ताल कुन हो? कुन रहेछ? कुन रहेछ? धेरैले मिलाउनु भएको छ, धेरैले बिगार्नु भएको छ। तिम्बु पोखरी है, तिम्बु पोखरी, बुझ्नुभयो नि? तिम्बु पोखरी नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको ताल भनेपछि तिम्बु पोखरी है, तिम्बु पोखरी। ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 19 ले के भन्दैछ? नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा मोरङ, बीमा रूपन्देही, सीमा सर्लाही, अप्सन डीमा झापा। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो है? नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? ल सबैले मिलाउनुहोस्, फटाफट मिलाउनुहोस्, फटाफट फटाफट फटाफट। ल सबैले मिलाउनुहुन्छ, ल सबैले मिलाउनुहुन्छ। सर्लाही, सर्लाही, सर्लाही है। सर्लाहीमा तपाईँको चाहिँ 20वटा स्थानीय तह रहेका छन्, ख्याल गर्नुहोला है। नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही, सर्लाहीमा 20वटा स्थानीय तह है रहेका छन्, जानिराख्नु होला है त। ल त्यसै गरी अब अन्तिम क्वेसनमा हेर्नुहोस्, क्वेसन नम्बर 20, लगभग टाइम पनि भइसकेको छ। नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो भन्ने क्वेसन। नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? अप्सन ए सिद्धगङ्गा नगरपालिका, बीमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ पोखरा नगरपालिका महानगरपालिका, सीमा हेर्नुहुन्छ भने त्रियुगा नगरपालिका, अप्सन डीमा भरतपुर महानगरपालिका है। नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? ल सबैले फटाफट मिलाउनुहोस् त। ल नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? महानगरपालिका भनेको छैन है, मैले नगरपालिका भनेको छु। क्वेसन बुझ्नु पर्यो भनेर अघिदेखि भनिरहेको छु तपाईँलाई है, ख्याल गर्नु होला, क्वेसन बुझ्नुपर्छ। क्वेसन नबुझेर पनि तपाईँले फटाफट एन्सरहरू टिक लाउनुहुन्छ होइन, एन्सर भन्नुहुन्छ, त्यो भएर पनि बिग्रिन्छ है। इक्जाममा यस्तो गर्नुभयो भने तपाईँको चाहिँ मेट्न मिल्दैन, ओएमआर सिट हुन्छ है। नेपालको सबैभन्दा ठुलो नगरपालिका भनेपछि सिद्धगङ्गा नगरपालिका हेर्नुहोस् है, अर्घाखाँचीमा रहेको छ है, अर्घाखाँचीमा रहेको छ है, अर्घाखाँचीमा रहेको छ। ल जानिराख्नुहोस् है त। ल तपाईँले यति नै क्वेसनहरू मैले आजको यस क्लासमा प्र्याक्टिस गराएँ है। नेपालको भूगोलभित्र पनि तपाईँलाई चाहिँ मैले आज है यो तपाईँको चाहिँ भौगोलिक अवस्थाबाट क्वेसनहरू प्र्याक्टिस गराएँ हेर्नुहोस् है, भौगोलिक अवस्थाबाट क्वेसनहरू प्र्याक्टिस गराएँ। अब भोलिको क्लासमा चाहिँ हजुरलाई मैले यो धरातलीय विशेषता है, धरातलीयबाट क्वेसनहरू प्र्याक्टिस गराउँछु। पर्सिको क्लासमा तपाईँलाई चाहिँ यो भौगोलिक स्वरूपबाट क्वेसनहरू प्र्याक्टिस गराउँछु। त्यसै गरी प्राकृतिक स्रोत साधनहरूबाट क्वेसन पढ्नु पर्यो, हावापानी र जनजीवनबाट क्वेसनहरू पढ्नुपर्छ। यहाँबाट तपाईँलाई मैले है प्रत्येक दिनमा क्वेसनहरू प्र्याक्टिस गराउँछु है। अब बेसिकदेखि प्र्याक्टिस गराउन चाहिँ सम्भव छैन युट्युबमा है, हजुरले क्लासै लिनुभयो भने सजिलो होला है। अब सेल्फ स्टडी नै गर्दै हुनुहुन्छ भने क्लास लिनु परेन है। अब क्लास लिन्छु भन्नुहुन्छ भने नम्बरमा चाहिँ हजुरले कन्ट्याक्ट गर्नुहोस्, मैले नम्बर राखिदिन्छु है। 97 67 95 0855 यो नम्बरमा हजुरले कन्ट्याक्ट गरेर क्लासको लागि बुझ्नुहोला। हामीसँग क्लास भनेको सङ्गठित संस्थाको मात्रै हुँदैन है, खरिदार नाइब सुब्बा अनि प्रदेशतर्फ 7वटै प्रदेश तह 4-5 को क्लास अनि सङ्गठित संस्था तह 4-5 को क्लास वर्षैभरि चल्छ हेर्नुहोस् है। ल यति प्र्याक्टिस गराएँ। अब भोलिको क्लासमा म फेरि आएर तपाईँहरूलाई प्र्याक्टिस गराउने छु भन्दै आजको यस प्र्याक्टिस सेसनको क्लासबाट म बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।